नशारहित समाज निर्माण हाम्रो अभियान। तेस्रो आँखाको प्राङ्गणबाट हजुरहरू सबजनालाई स्वागत छ। आज हामी चाहिँ केमा लागेका छौँ भने गोडमेलमा लागेको छौँ। सरसफाइ, गोडमेल। हामीले उपचारमा रहँदाखेरि चाहिँ सिक्ने क्रम चाहिँ जारी छ। सिक्ने र सिकाउने अभ्यास नै उपचारको चाहिँ पद्धति हो। हाम्रो साथीभाइहरूले रोपेको चाहिँ बन्दा देखाएको, यी कस्तो ठुल्ठुलो बन्दा छ। हामी त डुप्लिकेट चिज पनि होइन, यहाँ अरिजिनल चिज आफै रोप्छौँ, खन्छौँ अनि खान्छौँ पनि। तपाईँहरू पनि आफ्नो घरमा भएको सानो सानो उसमा रोपेर चाहिँ गर्न सक्नुहुन्छ। सिकाएको होइन, हामीले मिठो भएको भएर भनेको। साधारणतया खेतीपाती चाहिँ कृषि प्रधान देश हो हाम्रो नेपाल। सबैजनाले सिकेको राम्रो। अनि गोडमेल नै हो, उपचार पनि गोडमेल नै हो। बानी बेहोराको चाहिँ यस्तो भनेर चाहिँ परामर्शदाता, साथी अनि स्वयंसेवकहरूले सिकाउने कुरा भनेको चाहिँ बानी बेहोरामा कहाँनिर चाहिँ खराबी छ, कहाँनिर चाहिँ अप्ठ्यारो छ भन्ने कुराहरू चाहिँ सिक्ने र सिकाउने हो। अनि हाम्रो स्लोगन के हो त भन्दाखेरि एभ्रीबडी is special. Third आईको स्लोगन चाहिँ एभ्रीबडी is special हो पनि। भगवान्ले सबैजनालाई चाहिँ विशेष बनाएका छन्। आफ्नो इज्जत गर्न नजाने मात्रै हो, सबैजनालाई एकदम विशेष बनाएका छन्। जानेको मान्छेले मजाले गरेको ठ्याक्कै थाहा हुन्छ। एभ्रीबडी is special भनेर चाहिँ सबैजना विशेष छन् भनेर किन भनेको भने साँच्चैकै भगवान्ले बनाउँदाखेरि सबैजनालाई विशेष बनाएका छन्। त्यही भएर भगवान्लाई कृतज्ञता ज्ञापन गर्दै जीवनलाई अगाडि बढाउने हो भने जीवन एकदमै सुन्दर छ, रमाइलो पनि छ। नशारहित भएर जीवन अगाडि बढाउँदाखेरि आफ्नो जिम्मेवारीका साथ जीवनलाई जीवनको तरिकाले बाँच्नु आधारहरू खडा गरेर अगाडि बढ्दा चाहिँ एकदमै रमाइलो छ। सबै मेलो मिलाएर गर्नुपर्छ। जीवन पनि त्यही हो, मेलो मिलाउने काम नै हो उपचार भनेको। जीवनमा दुःख सुख आउँछ जान्छ, आत्तिनु हुँदैन। हाम्रो त एरिया पनि राम्रो छ। ठ्याक्कै यो चाहिँ सिभिल होम हो, फोर्थ फेजको सिभिल होमको ठ्याक्क ब्याक गेटमा हाम्रो थर्ड आई पर्छ। 13 वर्ष भयो हामीले यहाँ बसेर सेवा गर्न थालेको। धेरै ठुलो केही गर्न नसके पनि साथीभाइहरूलाई चाहिँ नसारहित भएर बाँच्नको लागि चाहिँ सिकाउने काम चाहिँ यथावत नै छ। यसै गरी आज 31 गते, आउने दिन, आउने महिना चाहिँ जेठ चाहिँ एकदम राम्ररी बितोस् सबैजनाको, समग्र नेपाली लगायत सबैजनाको चाहिँ एकदमै फलपाप होस्, भगवान्को आशीर्वाद सबैमा रहोस्। धन्यवाद।